हामीलाई धेरैजनाले म्यासेज गर्नुभएको छ, राष्ट्रिय अनुसन्धान विभाग जुन चाहिँ भदौको 13 गते खुलेको थियो, उक्त विज्ञापनको इक्जाम चाहिँ कहिले हुन्छ भनेर सोध्नु भएको छ। सो त्यसको इक्जाम भनेको अब यसको रुटिङ चाहिँ सायद यही महिनाको कार्तिकको लास्टसम्म आउँछ र इक्जाम भनेको मङ्सिरको लास्टतिर र धेरै पछाडि गयो भने चाहिँ पुसको 20 गते 15 गतेभन्दा अगाडि नै हुन्छ है। सो त्यही अनुसार तपाईँले तयारी गर्नुहोला, किनकि फागुनको 21 गते चुनाव पनि तोकिसकेको भएर चुनावभन्दा 1-2 महिना अगाडि नै इक्जाम हुनुपर्छ है, चुनावको आचार संहिताले गर्दा पनि। सो त्यसकारण अब तपाईँले तयारी गर्ने समय आएको छ, व्यापक रूपले तयारी गर्नुहोला। र अर्को धेरैजनाले सोध्नु भएको प्रश्न चाहिँ यो कार्तिकको 15 गते हुने प्री टेस्ट इक्जामको अनुसन्धान सहायकको फर्म भर्नेहरूले पनि दिनुपर्छ भन्नुभएको छ। त्यो चाहिँ होइन है, त्यो सार्वजनिक संस्थानको प्री टेस्टको इक्जाम हो भने यो राष्ट्रिय अनुसन्धान विभाग भनेको चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्छ। त्यसकारण चाहिँ र अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गत चेन्ज भएको छ होइन, त्यसकारण चाहिँ यो चाहिँ छुट्टै हो। सो अब यसको इक्जामको लागि तपाईँले तयारी गर्नु मन छ, तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्नुहोला। सो हाम्रो क्लासहरू पनि धमाधम सुरु भइसकेको छ। राम्रो पिडिएफ नोट चाहिएको छ भने पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ लोकसेवाको भने हाम्रो वेबसाइट gyanmark.com, गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला है त। सो अब पढ्न सुरु गर्नुहोस्। Thank you and best wishes सबैजनालाई है।